दर्शकवृन्द, गत वैशाखको 26 गतेदेखि प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले बक्स अफिसमा धमाकेदार कमाई गरेर आज 27 दिन पार गर्दैछ भने यही ज्येष्ठ 2 गतेदेखि प्रदर्शनमा आएको चलचित्र के घर के डेरा घर नम्बर 2 ले पनि बक्स अफिसमा आज 20 दिन पार गर्दैछ। त्यसैगरी यही ज्येष्ठ 9 गतेदेखि प्रदर्शनमा आएको चलचित्र नरसिंह अवतारले पनि बक्स अफिसमा ठिकठाकको कमाई गरेर आज बक्स अफिसमा 13 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र उनको स्वेटरको। झन्डै 3 करोड हाराहारीको बजेटमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्र हो उनको स्वेटर, जुन चलचित्रले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न 6 देखि लिएर 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। निर्माताका अनुसार यो फिल्मले बक्स अफिसमा पहिलो हप्तामा 5 करोड 75 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी 2 हप्ता पार गरुन्जेलसम्म 8 करोड 10 लाखको ग्रस कलेक्सन गरेको फिल्मले 3 हप्ता पार गरुन्जेलसम्म अल नेपाल टोटल ग्रस 10 करोड 5 लाख रुपियाँको गर्न सफल भएको थियो। त्यसै त भने निर्माताद्वारा आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको एस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 26 दिनसम्म आइपुग्दा 10 करोड 80 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज 27औं दिन चलिरहेको छ। आज बुधबार प्राय सिनेमा घरहरूमा डिल डे भएका कारणले फिल्मले त्यहाँ अकुपेन्सी राम्रो लिएको छ। डिल डे भएका हलमा मर्निङको समय 30 देखि लिएर 50% को ओभरअल अकुपेन्सी लिएको फिल्मले अन्य हलहरूमा भने 10% को ओभरअल अकुपेन्सी लिएको थियो। डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 15 देखि लिएर 20% को लिएको फिल्मले यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा 25 देखि लिएर 30% को लिने देखिन्छ भने डिल डे भएका हलमा फिल्मको अकुपेन्सी आज 50% सम्मको रहने देखिएको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, चलचित्र बक्स अफिसमा अलरेडी सुपर डुपर हिट साबित भएको छ। अब कुरा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को। झन्डै 2 करोड हाराहारीको बजेटमा तयार भएको सोसल ड्रामा जनरमा आधारित यो फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न कम्तीमा पनि 4 देखि लिएर 5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। तर अहिलेसम्म न त निर्माण पक्ष न त चलचित्र विकास बोर्ड कसैबाट पनि फिल्मको आधिकारिक कमाई भने सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको एस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 19 दिनसम्म आइपुग्दा 92 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, यो फिल्म यति बेला मात्र एक दर्जन हलमा एक सोचका साथ चलिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज दिनभरिमा पनि ओभरअल अकुपेन्सी त्यही 10 देखि लिएर 15% सम्म लिइरहेको छ। चलचित्रको बक्स अफिसमा आज 20औं दिन चलिरहेको छ। फिल्मले आज बक्स अफिसमा त्यही 1 देखि लिएर 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। वर्ड अफ माउथ पोजिटिभ भए पनि फिल्मले बक्स अफिसमा अपेक्षित व्यापार भने गर्न सकेन। फिल्म बक्स अफिसमा फ्लप साबित भएको छ। अब कुरा गरौँ चलचित्र नरसिंह अवतारको। दर्शक महानुभावहरू, झन्डै 1.5 देखि 2 करोड हाराहारीको बजेटमा तयार भएको चलचित्र हो नरसिंह अवतार, जुन चलचित्र एक्सन ड्रामा जनरमा आधारित रहेको छ। यो फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न 3 देखि लिएर 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। निर्माताका अनुसार फिल्मले पहिलो हप्तामा बक्स अफिसमा अल नेपाल टोटल ग्रस 2 करोड 4 लाख रुपियाँको गरेको थियो। त्यसै त आधिकारिक कमाई भने सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको एस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 12 दिनसम्म आइपुग्दा झन्डै 2 करोड 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 13औं दिन चलिरहेको छ। चलचित्रले आज बिहान मर्निङको सोमा ओभरअल अकुपेन्सी 5 देखि लिएर 7% को लिएको थियो भने डिल डे भएका हालमा फिल्मको अकुपेन्सी 20 देखि लिएर 30% सम्म पनि थियो। डेको सोसम्म आइपुग्दा झन्डै चलचित्रले 10 देखि लिएर 15% को ओभरअल अकुपेन्सी लिएको थियो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी त्यही 20% हाराहारीमा रहेको छ भने डिल डे भएका हलमा फिल्मको अकुपेन्सी आज झन्डै 50% हाराहारीमा रहने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।